कृषि प्रणालीमा बदलिँदो आधुनिक उन्नत प्रविधिको विस्तार र त्यसबाट कृषकले प्राप्त गरेको उपलब्धिलाई गहिरिएर हेर्ने हो भने परम्परागतबाट व्यावसायिकतामा ठूलो फड्को मारेको तथ्य हामी सहजै अनुभव गर्न सक्छौँ। यसको उदाहरणको रूपमा हामी आफ्नै वरिपरि हेर्न सक्छौँ। बजारमा उपलब्ध हुने तरकारी अथवा अरू कृषिजन्य उपजलाई लिन सक्छौँ। केही वर्ष अघिसम्म यी तरकारी पाउन निश्चित समय मौसम पर्खनु पर्थ्यो, तर अहिले जुनसुकै तरकारीहरू जुनसुकै समयमा बजारमा किन्न पाउँछौँ। कृषि उत्पादन प्रणालीमा आएको आधुनिक परिवर्तन तथा हामी कहाँ रहेको विविध भौगोलिक अवस्था र हावापानी यसको मुख्य कारणको रूपमा लिन सकिन्छ। यिनै भौगोलिक अवस्थिति र हावापानी तथा कृषि प्रविधिको प्रयोग गर्दै कृषकहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनुको अर्को विकल्प पनि देखिँदैन। बाली अनुसन्धान तथा प्रयोगको आधारमा तराईमा मात्र गरिँदै आएको एउटा बाली जुन मध्य पहाडको 550 देखि 600 मिटरसम्मको उचाइमा पनि सफलतापूर्वक गर्न सकिने देखिएको छ, त्यो हो ओल खेती। मध्य पहाडका कृषकको लागि प्राय नौलो रहेको ओल खेती उत्पादनको हिसाबले निकै राम्रो सम्भावना भएको बाली रहेको ठहर यसको प्रयोगकर्ताको भनाइ छ।
यो ओल एउटा चाहिँ तरकारी बाली हो र यसको उत्पादन दिने क्षमता चाहिँ बढी छ र यसको चाहिँ नि नेपाल सरकारको कुनै पनि चाहिँ अथेन्टिक संस्थाले चाहिँ यसलाई अध्ययन गरेको थिएन र मैले चाहिँ नि यसलाई 2 वर्षदेखि हेर्दैछु र यो तेस्रो वर्षमा प्रवेश गरेको छ। र यसलाई चाहिँ यो ओल बाली कस्तो भन्दाखेरि यो चाहिँ तराईदेखि लिएर 650 मिटरसम्म मध्य पहाडी भागमा चाहिँ यो राम्रो हुन्छ र यसको उत्पादन पनि राम्रो छ। यसमा रोग किरा पनि धेरै कम लाग्छ र यसलाई मैले किन गरेको त भन्दाखेरिमा अरू तरकारीको बालीको दाँजोमा यसको उत्पादनै बढी छ। यसले एक बोटमा कम्तीमा पनि 10 किलोसम्म हामी फलाउन सक्छौँ।
यी हुन् ओलबाट बनाउँदै गरेको परिकार। देख्दा जति आकर्षक छ यसको गुण उति नै फाइदाजनक रहेको प्रयोगकर्ताको अनुभव छ। उत्पादनको हिसाबले कुनै पनि तरकारी बालीसँग तुलना नरहेको यो ओल प्रति रोपनी 4 देखि 6 हजार केजीसम्म उत्पादन हुने यसको अनुसन्धानमा संलग्न विज्ञको भनाइ पाइन्छ।
यसको आर्थिक प्रतिस्पर्धात्मक अवस्था के छ त, तुलनात्मक लाभ अन्य बालीको तुलनामा प्रति कट्ठा अर्थात् 333 स्क्वायर मिटर जुन एरिया हो त्यसमा करिब हामीले 30,000 सम्म चाहिँ त्यो सहजै चाहिँ त्यो 6-7 महिनामा लिन सक्छौँ। र यसमा रोग र किरा दुइटै हामीले नलागेको पाइएको छ। र आलुलाई ठुलो कोल्ड स्टोर भारी भरकम संरचनाको चाहिन्छ, ठुलो प्रविधि चाहिन्छ, बिजुली चाहिन्छ, अनि मात्रै हामीले आलुलाई जोगाउँदै त्यसलाई सदुपयोग गर्न सक्छौँ। तर यसको लागि चाहिँ त्यो कुनै पनि कोल्ड स्टोर चाहिँदैन, प्राकृतिक रूपमै माटोमै छोड्दा पनि त्यही माटोले नै संरक्षण गर्दो रहेछ।
खाद्य सङ्कटको समस्याबाट गुज्रेको हाम्रो जस्तो मुलुकका लागि खाद्य सङ्कट न्यूनीकरण गर्न अर्को सहयोग पुर्याउने ठहर पनि रहेको छ। नुवाकोटको यो फर्ममा गरिएको ओल खेती परीक्षणले राम्रो नतिजा दिएको र कृषकहरू पनि यसप्रति निकै आकर्षित भएका छन्।
म के भन्छु भनेदेखि एउटा यस्तै बाली हो जसलाई चाहिँ हङ्गर स्टारभेसन पनि हामी टार्न सक्छौँ, या जे वर्ल्ड वाइज भनौँ वा चाहिँ हाम्रो जस्तो चाहिँ गरिब मुलुकमा चाहिँ यसले चाहिँ फुड सेक्युरिटीमा अर्थात् खाद्यान्नमा पनि ठुलो भरथेक गर्छ जस्तो मलाई लाग्यो। र त्यही हुनाले चाहिँ नि मैले मोरङबाट किसान कहाँबाट ल्याएर चाहिँ नि पहिलो वर्ष यहाँ परीक्षण गरेको थिएँ। पहिलो वर्ष 104 सेट रोपेँ। त्यसमा के भयो भन्नुहुन्छ भन्दाखेरिमा अधिकतम 10 किलो फल्यो, न्यूनतम 1.5 किलोसम्म फल्यो। र त्यो बिउलाई हामीहरूलाई चाहिँ नि दोस्रो वर्षमा हामीहरूले चाहिँ नि के गर्यौँ त भन्दाखेरि 204 सेट हामीले लगायौँ। र जसमा के भयो त भन्दाखेरिमा चाहिँ नि तपाईँको लगभग 4 क्विन्टलदेखि 5 क्विन्टल हामीहरूले फलाएका थियौँ। र फलाएपछि नुवाकोटमा चाहिँ के भयो त भन्दाखेरि यसको यति माग छ कि अहिले पनि चाहिँ किसानहरूले मकहाँ चाहिँ आएर यसको बिउको लागि चाहिँ भनिराखेका छन्।
मध्य पहाडी क्षेत्रको 550 देखि 600 मिटरसम्मको उचाइमा पनि सफलतापूर्वक गर्न सकिने यो ओल खेतीको लागि दोमट पाँगो माटो निकै उत्तम हुने र पानी जम्ने स्थान हुन नहुने ओल खेतीको लागि पानीको निकास अति जरुरी रहेको देखिन्छ। खाडल अथवा कुलेसो बनाई रोप्न सकिने ओल खेती गर्न बिउ भने तुलनात्मक हिसाबले बढी लाग्ने खेती अनुसन्धानमा संलग्न विज्ञको भनाइरहेको छ।
यसको बिउ हामीहरूले चाहिँ नि आधा किलो कम्तीमा आधा किलो अनि 1 किलोसम्मको बिउ हामीले रोप्नुपर्छ। रोप्दाखेरिमा चाहिँ के हुन्छ त भन्दाखेरिमा जग्गालाई राम्रोसँग तयारी गर्ने र तपाईँको चाहिँ यसमा रातो माटोमा जहाँ पानी जम्छ त्यहाँ चाहिँ कोला रट भन्ने अर्थात् फेद कुहिने रोग लाग्दो रहेछ होइन। हामीले अध्ययन गर्दाखेरिमा यसलाई चाहिँ दोमट माटो, पानी नजम्ने, प्रारम्भिक चाहिँ त पदार्थ भएको त्यस्तो माटो यसको लागि उपयुक्त छ। पानीको पनि निकास यसमा चाहिँ हुनु पर्यो। अब यसलाई हामीले दुई किसिमले रोप्न सक्छौँ, एउटा खाल्टो खन्ने तरिकाले, अर्को चाहिँ ट्रेन्च मेथडले। अब खाल्टो खन्ने तरिकामा के हुन्छ भनेदेखि एक रोदेखि अर्को रोको चाहिँ तपाईँको दूरी 90 सेन्टिमिटरदेखि 1 मिटरसम्म हामी गर्न सक्छौँ। त्यसपछि चाहिँ नि एक बोटदेखि अर्को बोटको दूरी हामीहरूले के गर्न सक्छौँ भने 50 देखि 60 सेन्टिमिटर राख्छौँ। र एउटा खाल्टाका चाहिँ तपाईँका चाहिँ खनाइ 20 सेन्टिमिटर तपाईँको चाहिँ गोलाइ भयो, 20 सेन्टिमिटर चाहिँ गहिराइ भयो। र त्यो खाल्टा हामीले खनिसकेपछि माथिको माटो एका तलको माटो एकातिर गरेपछि 1 देखि 1.5 किलो पाकेको गोबर मल हामी हाल्छौँ। त्यसमा डिएपी, युरिया, पोटास र सूर्यमल, जसमा चाहिँ हामीले माइक्रो न्युट्रिएन्ट भन्छौँ, त्यो सबै मिसाउने। मिसाइसकेपछि त्यो गोबर मल प्लस 1 मुठी जति अन्दाजी त्यसमा हाल्छौँ, भए 2 मुठी जति खरानी, अनि त्यसलाई हातले राम्रोसँग मिलाउने। अनि मिलाइसकेपछि के गर्छौँ त भन्दाखेरि हामी ओल रोप्छौँ।
लामो समयसम्म रहने यो बालीको अर्को महत्त्वपूर्ण विशेषता हो रोग किराको कुनै समस्या नरहनु। नुवाकोटमा गरिएको परीक्षणबाट यसमा कुनै प्रकारको रोग तथा किराको समस्या नदेखिएको संलग्न विज्ञको भनाइ छ।
यसमा के छ भन्नुहुन्छ भन्दाखेरिमा रोग पनि लाग्दैन धेरै, किरा पनि धेरै लाग्दैन र किसानले चाहिँ नि यसलाई आफ्नै बालीमा राखेर चाहिँ नि तपाईँको 10 महिनासम्म यो बाली तयार भए पनि भदौदेखि यसलाई चाहिँ किसानले स्थानीय बजारमा कति खपत हुन्छ त्यसको आधारमा पनि उनीहरूले खन्दै र उनीहरूले बेच्न पनि सक्छन्।
खन्दाखेरि भने निकै सावधानीपूर्वक खन्नुपर्ने हुन्छ। कुनै किसिमको चोट लाग्न दिनु हुँदैन। यदि चोट लागेको ओल बिउको लागि प्रयोग गरेमा समस्या आउन सक्ने ठम्याइ पाइन्छ। खासगरी तराईमा प्रचलित ओलको बजारीकरणको लागि प्रचार प्रसारको निकै आवश्यकता रहेको औल्याउँदै कृषकको लागि ज्यादै फाइदाजनक यो ओल खेतीतर्फ कृषकलाई प्रेरित गर्नुपर्ने भनाइरहेको छ।
यो नितान्त प्राङ्गारिक प्रकृतिको हो, सिँचाइ व्यवस्था अत्यावश्यक नपर्ने बाली हो, रासायनिक मल खोज्नु पर्ने बाली होइन, कीटनाशक हाल्न नपर्ने बाली हो। यी सबै झन्झटहरू चाहिँ त्यो हेर्दाखेरि जुन छ यो बाली त्यो हिसाबले चाहिँ त्यो राम्रो ढङ्गले स्थापित हुने र भविष्यमा गएर विदेशमा पनि चाहिँ त्यो सहजै निर्यात हुन सक्ने सम्भावना बोकेको बाली देखेको छु। किन भन्दा अन्य बालीमा प्राङ्गारिक रूपले गर्नको लागि धेरै नै चुनौती रहेको छ र धेरै नै चुनौती वहन गर्दाखेरि हाम्रो लागत बढी हुन जाने र यसमा चाहिँ त्यो प्रकृतिले नै, यो प्रकृति नै यसको चाहिँ त्यो प्राङ्गारिक प्रेमी भएको हुनाले यसलाई स्थापित हुनमा मैले कुनै बाधा व्यवधान देखिरहेको छैन।
ओल खेतीको अर्को महत्त्वपूर्ण विशेषता हो यो बालीलाई अन्य बाली जस्तो स्याहार सम्भार गर्नु नपर्ने। खासगरी रोजगारीको लागि युवाहरू विदेश पलायन हुने अवस्थाबाट गाउँघरमा कामदारको अभाव हुनाले जमिन बाँझै राख्नुपर्ने कतिपय अवस्थामा ओल खेती गर्नाले खासै यसलाई स्याहार गर्नु नपर्ने भएको कारण पनि ओल खेती हाम्रो सन्दर्भमा निकै उपयोगी बाली रहेको भनाइ पाइन्छ।
तपाईँको जग्गा खेर गइराखेको छ, यसलाई एकपटक लगाउनु भयो भनेदेखि तपाईँले केही पनि गर्नु पर्दैन। यसलाई पानीको कुलेसो कटाइदिने, मलखाद हालिदिने, रोग छैन, किरा छैन, तपाईँले चाहिँ खनी खनी बेच्ने। यसले के गर्छ त भन्दाखेरि अरू तरकारी बाली जस्तो उकेरा लाऊ, अथवा तपाईँको झारहरू चाहिँ निकाल, ट्याङ्कीले चाहिँ औषधि छर, अथवा हरेक कुरा गर्दामा यसले बचाउँछ। यसलाई नेपाल सरकारले एउटा चाहिँ औद्योगिक बालीको रूपमा यसलाई चाहिँ प्राथमिकताका साथमा चाहिँ यसलाई हामीहरूले बढाउने हो भनेदेखि अहिले जुन ज्यामीको जुन अभाव छ, जुन मान्छे यहाँ छैनन्, त्यसको अभावमा पनि हामी यसलाई सजिलै खेती गर्न सक्छौँ। र भविष्यमा हामीहरूले व्यवसायीकरण गऱ्यौँ भने यसले चाहिँ एउटा तरकारी खेतीमा, एउटा खाद्यान्न बालीकै रूपमा पनि यसले चाहिँ एउटा क्रान्ति गर्छ जस्तो मलाई लाग्छ।
आर्थिक हिसाबले निकै राम्रो सम्भावना रहेको ओल खेती गुण र विशेषताको आधारमा यसको लागि उपयुक्त हावापानी र भौगोलिक अवस्था भएका कृषकहरूमाझ निकै आकर्षक बालीको रूपमा स्थापित बन्ने प्रशस्त सम्भावना देखिन्छ।
यसमा त तपाईँको न रासायनिक मल पनि चाहिएन, विषादी प्रयोग गर्न पनि परेन, गोडमेल गर्न पनि त्यति आवश्यक देखिनँ मैले। किन अब घाँस पलाउँछ, हामीले वस्तुभाउ पालेछौँ भने मजाले बिच बिचबाट घाँस काटेर वस्तुहरूलाई खुवाउन पनि सकियो र उसले दिने आम्दानी धानले भन्दा त अब धेरै नै दिन्छ। धानको 4 गुणा 5 गुणा नै फल्छ। अब 2 गट्ठामा फल्ने ओलले 1 बिघाको धानलाई जितिराखेको छ आम्दानीको स्रोतमा भन्ने हो भने।
बदलिँदो अवस्थामा यस्ता बहुगुणकारी र कृषकको लागि लाभदायक अन्य बालीको पनि खोज तथा अनुसन्धान हुँदै जानु पनि जरुरी देखिन्छ।